त्यो जाहेरीमा भएमा उनले नामहरू उल्लेख भए मध्ये मेनुका थापा कार्कीको श्रीमान भूपेन्द्र कार्कीलाई नियन्त्रणमा हामीले लिएका छौँ। उहाँलाई रितपूर्वक पक्राउ गरेर अहिले हाम्रो हिरासतमा उहाँ आफ्नै प्रक्रिया हुन्छन् होइन। अब प्रत्येक घटनाको आफ्नो तरिका हुन्छ, अनुसन्धान गर्ने तरिकाहरू होइन। अब यसमा चाहिँ अब पीडितहरूले जाहेरी दिएअनुसार हामीले त्यसलाई रितपूर्वक दर्ता गरेका छौँ, एक त्यो कुरा भयो। अर्को अब हामीले सम्बन्धित अदालतबाट चाहिँ पक्राउ आदेश पनि हामीले प्राप्त गरिसकेका छौँ, त्यो दोस्रो कुरा भयो। यो मैले अनुसन्धानको फेजको कुरा गरेको छु, उहाँले बुझ्नुपर्ने कुरा हो यो। र अब
दर्शकवृन्द, बनेपा अस्पतालमा मृत रहेकी मेनुका थापा कार्कीको पीडित पक्षहरूले, माइती पक्षहरूले चाहिँ हामीलाई शङ्का लाग्यो भनेर बनेपा प्रहरीलाई जाहेरी दिँदा जाहेरी दर्ता भएन। 5 दिन बितिसक्दा पनि जाहेरी दर्ता नभए पछाडि उनीहरू रुष्ट देखिन्थे। अर्कोतर्फ श्रीमानले रातारात शवलाई पशुपतिमा लगेर दाह संस्कार गर्दैछन् भन्ने कुरा थाहा पाइसके पछाडि त्यहाँ लफडा नै भएको थियो, जहाँ चाहिँ जलिरहेको शवलाई आधा शरीर बाहिर निकालिएको यो घटना भने नेपालको लागि पहिलो घटना रहन आएको छ। यतिका दिन बितिसक्दा आजबाट उनीहरूलाई थोरै आशा पलाएको छ, जहाँ चाहिँ महानगरीय प्रहरी वृत्त जगातेले किटानी जाहेरीको आधारमा मेनुकाका श्रीमानलाई थप अनुसन्धानको लागि हिरासतमा लिएको छ भनिसके पछाडि उनीहरूको मुहारमा अब चाहिँ हामीले न्याय पाउनेछौँ भनेर आशा पलाएको पनि हामीले देखिरहेका छौँ। र यथार्थ के हो त भनेर बुझ्नका लागि हामी महानगरीय प्रहरी परिसर जगाती आइपुगेका छौँ र यहाँका डिएसपीसँगको कुराकानी कसरी अनुसन्धान अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूमा आज जोड्नेछु, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विशेष गरी मेनुका थापा कार्कीको बनेपा अस्पतालमा मृत्यु भए सँगसँगै विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणीहरू भइ पनि रहेका छन् र तपाईँहरूले एउटा दृश्य पनि देख्नुभएको थियो, जुन चाहिँ पशुपति क्षेत्रमा मेनुकाको शव दाह संस्कार गरे पछाडि बिचमा फेरि त्यहाँनिर विवाद भएपछि निकालियो, फेरि जलाइयो, यस्ता किसिमका घटनाहरू त सार्वजनिक भए र त्यहाँ जगाती प्रहरीमा चाहिँ उजुरी परिसके पछाडि अहिले त्यहाँबाट अनुसन्धान कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज म केन्द्रित रहन्छु। पहिलाको बनेपाको विषयलाई हेर्दा त्यहाँ प्रहरी प्रशासनले उजुरी नलिइसके पछाडि पीडितहरूले धेरै गुनासो पनि पोख्नु भएको थियो र अहिले यहाँको अनुसन्धान कसरी अगाडि बढेको छ भनेर हामी महानगरीय प्रहरी वृत्त जगाती आइपुगेका छौँ र यहाँ रहनुभएका डिएसपी साहब राजेश थापा हुनुहुन्छ, उहाँसँग कुराकानी जोड्नेछौँ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार सबैलाई।
जस्तो तपाईँले घटनाको सबै कुरो विवरण त हेरिसक्नु भएको छ, अहिले चाहिँ तपाईँहरूमा जाहेरी आइसके पछाडि चाहिँ अनुसन्धान कसरी अगाडि बढिरहेको छ, के भइरहेको छ, यो विषयमा अलिकति प्रश्न बनाइदिनु।
अब मेनुका थापा कार्कीको मृत्युको सम्बन्धमा अब हामीमा प्रहरीवृत्त जगतीमा जाहेरी आइसकेपछि त्यसलाई अब रितपूर्वक दर्ता गरेर र सम्बन्धित अदालतबाट जो जो चाहिँ त्यहाँनिर चाहिँ अब जाहेरी दर्ता 3 नम्बर महलमा प्रतिवादीको महलमा जुन जो नामहरू छन् अनुसन्धानको दायरामा ल्याउनु पर्ने भएको कारणले गर्दा सम्बन्धित अदालतबाट उहाँहरूको पक्राउ आदेशहरू पनि जारी भइसकेको छ र सोही आदेश बमोजिम, पक्राउ आदेश बमोजिम हामीले त्यो जाहेरीमा भएमा उनले नामहरू उल्लेख भए मध्ये मेनुका थापा कार्कीको श्रीमान भूपेन्द्र कार्कीलाई नियन्त्रणमा हामीले लिएका छौँ। उहाँलाई रितपूर्वक पक्राउ गरेर अहिले हाम्रो हिरासतमा उहाँ हुनुहुन्छ। र अब त्यो कर्तव्य ज्यान सम्बन्धीको जुन चाहिँ एउटा जाहेरी परेको छ सोही अनुसारको हामीबाट चाहिँ वृत्तबाट अनुसन्धान सुरु भइसकेको अवस्था हो। र अब हामीले विभिन्न प्राविधिक परीक्षणका रिपोर्टहरू र अन्य कुरा बुझ्ने कुराहरू पनि अब हामीले रिपोर्टहरू पर्खाइमा र अन्य बुझ्ने कामहरू पनि अहिले निरन्तर रूपमा भइसकेको छ। अब उहाँहरूबाट सोधपुछ गर्ने, बयान गर्ने, जिल्ला न्यायाधिवक्ताको समक्ष ल्याएर बयान गर्ने कार्यहरू अब बाँकी छ, त्यसको लागि पनि हामीले तयारी गरिरहेछौँ।
जस्तो नि डिएसपी साहब, हामीले हुन त तपाईँहरूलाई यो घटना अलिकति थाहा नहोला पनि, तर बनेपालाई हामीले फर्केर हेर्दा नि एउटा पीडित पक्षले दिएको उजुरी प्रहरी प्रशासनले लिएन, त्यो ठाउँमा हामीले हेरेका थियौँ। के छ, प्रहरीले जाहेरी लिनुपर्छ पर्दैन अथवा के हुन्छ यसको प्रक्रिया चाहिँ, अलिकति त्यो विषय पनि बुझ्न मन लाग्यो मलाई।
अनि अब त्यहाँ अब हस्पिटलमा मृत्यु भइसकेपछि अब तत्काल त्यहाँको अब घटना सम्बन्धी बुझ्ने काम र अनुसन्धान गर्ने काम पक्कै पनि अब बनेपा प्रहरीले गरेको थियो होला। र अब घटनाक्रममा उहाँहरूले अब के कसरी त्यसलाई बुझ्नुभयो होइन, के त्यहाँ बुझ्नुभयो, अब त्यो कुरालाई अब त्यहाँ ठ्याक्कै यही हो भनेर किन जाहेरी लिन भन्ने कुरा म भन्न सक्ने अवस्था मेरो त छैन। तैपनि अब प्रहरीले घटना सम्बन्धी बुझ्ने काम र त्यसलाई अनुसन्धान गर्ने काम गर्छ र मलाई लाग्छ यी प्रकार बनेपाको प्रहरीले पनि त्यो त्यहाँ गरेको हुनुपर्छ र त्यही बुझ्ने क्रममा सायद अब बुझ्ने क्रममा उहाँहरू हुनुहुन्थ्यो होला र त्यो तत्काल त्यहाँ नलिएको अवस्था होला। अब तर अब यहाँ आइसकेपछि किनभने एक दुई दिन घटनाहरू घटेको एक दुई दिन पनि भइसकेको र हामीले पनि घटना जो पीडितहरू हुनुहुन्छ वा उहाँहरूको चाहिँ ठेगाना हाम्रो एरियामा भएको कारणले गर्दाखेरि यो सूर्यविनायक 9 नम्बरमा परेको कारणले गर्दाखेरि हाम्रो पनि बुझ्ने काम कन्टिन्यू भइरहेको थियो। र अब त्यहाँबाट चाहिँ अब बनेपाले जाहेरी लिएर र त्यसलाई अब हाम्रो कार्यालयमा फरवर्ड गरेको थियो र हामीले त्यसलाई नै अब रितपूर्वक दर्ता गरेको हौँ।
जस्तो नि डिएसपी साहब, अब हामीले पनि सरस्वती घटनालाई त निहालिरहेका छौँ होइन। अब त्यहाँ चाहिँ एउटा भनौँ न पीडित पक्षले दिएको उजुरी 4-5 दिनसम्म पनि नलिए पछाडि पीडित पक्षहरू पक्कै पनि प्रहरी प्रशासनप्रति रुष्ट पनि हुनुहुन्छ होला। अब तपाईँको ठाउँमा चाहिँ जाहेरी दर्ता भइसके पछाडि अब चाहिँ कसरी पीडित पक्षहरूलाई अलिकति भनौँ न थोरै भए पनि मनोबल उहाँहरूलाई शान्तिको लागि कसरी चाहिँ तपाईँहरू अनुसन्धान अगाडि बढाउनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष?
अब यस्तो हुन्छ, अब अनुसन्धानको आफ्नै प्रक्रिया हुन्छन् होइन। अब प्रत्येक घटनाको आफ्नो तरिका हुन्छ अनुसन्धान गर्ने तरिकाहरू होइन। अब यसमा चाहिँ अब पीडितहरूले जाहेरी दिएअनुसार हामीले त्यसलाई रितपूर्वक दर्ता गरेका छौँ, एक त्यो कुरा भयो। अर्को अब हामीले सम्बन्धित अदालतबाट चाहिँ पक्राउ आदेश पनि हामीले प्राप्त गरिसकेका छौँ, त्यो दोस्रो कुरा भयो। यो मैले अनुसन्धानको फेजको कुरा गरेको छु, उहाँले बुझ्नुपर्ने कुरा हो यो। र अब त्यो अनुसार जारी पक्राउ आदेश अनुसार हामीले भूपेन्द्र कार्कीलाई पनि हामीले नियन्त्रणमा लिइसकेका छौँ। अब उहाँलाई रितपूर्वकको म्याद थप गरेर उहाँलाई चाहिँ रितपूर्वक हामीले बयानहरू अनुसन्धान गर्ने काम गर्छौँ। यिनै हुन् प्रक्रियाका फेजहरू होइन। अब उहाँले यो कुराहरू बुझ्नुपर्छ र हामी जहिले पनि पीडितकै पक्षमा हुन्छौँ र जे छ गलत त्यसलाई हामी पहिला आउने हो, जो कसुरवार छ त्यसलाई उसले गरेको चाहिँ कसुर अनुसार हामीले चाहिँ सम्बन्धित अदालतमा लगेर पेस गर्ने हो सरकारी वकिल कार्य मार्फत होइन। अब यी कुराहरू प्रक्रियामा छन् र अब उहाँहरूको चित्त बुझाइ यसमै हो, यो प्रक्रिया यही हो, उहाँले यो कुराहरू बुझ्नुपर्छ। अब अनुसन्धानमा भएका कुराहरू जे छ त्यो कुराहरू नै आउँछन् र हामी त्यसमा चाहिँ दत्तचित्त भएर लागेको हुन्छौँ।
जस्तो भनौँ न यो घटनाको अगाडिको पृष्ठभूमिलाई हेर्दाखेरि नि पीडित पक्षहरूले चाहिँ होइन बा कसैको चलखेल पो हुने हो कि बा यो केसलाई दबाउने पो हो कि प्रहरी प्रशासनलाई पनि बा कतैबाट दबाब पो आउला कि भन्ने कुराहरू उहाँहरूले राख्नुहुन्छ क्या हामीलाई। के छ त्यस्ता दबाबहरू केही आएका छन् अथवा आए भने पछाडि हट्ने ओर्ने के छ त्यो सम्भावना पनि अलिकति खुलस्त बनाइदिनु।
होइन, त्यस्तो कहिले पनि हुँदैन, भएको पनि छैन र कहिले हुँदैन पनि। हजुर, त्यस्तो दबाबमा परेर नेपाल प्रहरीले काम कार्य कहिले पनि गर्दैन, त्यस्तो केही पनि छैन यहाँ पनि।
भनेपछि तपाईँहरूको अनुसन्धानले सत्य तथ्य कुरालाई बाहिर ल्याएर दोषी उप कारवाहीमा अगाडि बढ्नु।
एकदम एकदम मैले अब तपाईँहरूलाई पहिले पनि मैले जानकारी गराइसकेको थिएँ, यो केसमा हाम्रो भक्तपुर परिसरको एस साहब शिवकुमार श्रेष्ठ सर पनि त्यत्तिकै नै सिरियसली लाग्नुपर्छ र हाम्रो सरकारी वकिल सर पनि त्यत्तिकै सिरियसली लाग्नुपर्छ। भनेपछि हामी सरको निर्देशन बमोजिम काम गरिरहेको छौँ। यसमा त्यस्तो हुने कुनै चाहिँ सम्भावना छैन र हुँदा पनि हुँदैन त्यस्तो।
हस् डिएसपी साहब, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद।